दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजन बागमती प्रदेश हेटौँडाले तयार गरेको कार्यक्रम प्रदेश संवादमा यहाँहरूलाई स्वागत छ। म सुनिता विष्ट। आजको कार्यक्रममा हामी मकवानपुरको विकट कैलाश गाउँपालिकाका अध्यक्ष लोकबहादुर मोक्तानसँग कैलाश गाउँपालिकाको विकास, आगामी योजना, अवसर र चुनौती लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। उहाँ हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम प्रदेश संवादमा।
हजुर नमस्कार, धन्यवाद।
यहाँ कैलाश गाउँपालिकाको अध्यक्षमा निर्वाचित हुनुभएको 3 वर्ष पुरा भइसकेको छ। कस्तो हुँदैछ कार्यकाल, कसरी काम गरिरहनु भएको छ?
हजुर, अब सर्वप्रथम त कैलाश गाउँपालिका अघि नै हजुरले भन्न सक्नुभयो विकट पालिका मध्येमा पर्छ, जसमध्येमा मकवानपुरको 10वटा स्थानीय तहहरूमध्येमा चाहिँ राखीराङ र कैलाशले विकट मानिएको छ। तसर्थ सदरमुकामबाट दूरीको हिसाबले टाढा नभए तापनि भौगोलिक हिसाबले राज्यको हेर्ने दृष्टिकोण भनौँ या तीन तहको सरकार चाहिँ संविधानले व्यवस्था गरेको छ, केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। र कतिपय यो केन्द्र सरकार र स्थानीय तह सरकारलाई चाहिँ प्रदेश सरकार र स्थानीय के अरे सङ्घीय सरकारले जुन तरिकाले क्याटेगोराइज गरेको अवस्था छ, भौगोलिक विकटता, जनसङ्ख्या लगायतको यो क्याटेगोराइज गरेर बजेट निर्धारण गर्ने, जनसङ्ख्यालाई आधार मानेर चाहिँ बजेट निर्धारण गर्ने, त्यो मुताबिक कैलाश गाउँपालिका पनि अछुतो रहेन। संविधानले जे व्यवस्था गरेको छ त्यो मुताबिक राज्यले बजेट व्यवस्थापन गर्ने कुरा छँदैछ। तैपनि अब भौगोलिक विकटता भए सँगसँगै राज्यले पनि त्यो भौगोलिक विकटता भएको ठाउँहरूलाई चाहिँ कसरी बजेटको व्यवस्थापन गर्ने भन्ने सबैभन्दा चुनौती र चुनौतीको कुरा त्यहाँनिर छ। हाम्रो एक्सपेक्टेसन र हाम्रो अपेक्षा भनेको चाहिँ जनतामाझमा हामीले हिजो जुन चुनावमा जाने बेला जुन एजेन्डा लिएर गएको थियौँ, करिब करिब मलाई लाग्छ कैलाश गाउँपालिकाले हामीले बोलेका कुराहरू, जनतामाझमा हामीले प्रतिबद्धता गरेको कुराहरूमा चाहिँ 90% चाहिँ हामीले पुरा गरे जस्तो लाग्छ, हामीलाई लाग्छ त्यो कुरा चाहिँ।
7वटा बुँदा थियो, जसमा चाहिँ 5वटा बुँदा चाहिँ सडक सञ्जाल निर्माणको थियो र 2वटा चाहिँ पालिकाको पूर्वाधार निर्माण थियो।
हजुर हजुर
के के पुरा भयो त्यसमा अहिलेसम्म?
हजुर, सबैभन्दा ठुलो कुरो त अब कैलाश गाउँपालिकाको सडक पूर्वाधार हो होइन। मान्छेले यो आयोजनमूलक चाहिँ कार्यक्रम हुनुपर्छ स्थानीय तहले भन्ने खालको प्रदेशले पनि त्यही भन्छ, सङ्घ सरकारले पनि त्यही भन्छ। तर आय आर्जनमूलक कार्यक्रम गर्नको लागि तथा उत्पादित चिजहरू बजार व्यवस्थापन गर्नको लागि त सबैभन्दा ठुलो कुरो त बाटो चाहिन्छ। त्यो कारणले गर्दाखेरि हामीले हेटौँडाबाट करिब करिब कैलाश गाउँपालिका 45 किलोमिटरको दूरीमा छ। तसर्थ अहिले पनि 20-22 किलोमिटर कैलाश गाउँपालिका चाहिँ कालोपत्रे भएको छैन, बाँकी रहेको भनेको सबै भीमफेदी गाउँपालिका र मनहरी गाउँपालिका, राखीराङ गाउँपालिका पर्छ। ताकि मकवानपुरको 10वटा स्थानीय तहहरूमध्येमा अहिले पनि 1 सेन्टिमिटर पनि कालोपत्रे नभएको पालिका कैलाश गाउँपालिकालाई चिनिन्छ मकवानपुरको 10वटा स्थानीय तहहरूमध्येमा। हामीले सङ्घीय सरकारसँग बार बार भनेको छौँ र प्रदेश सरकारसँग बार बार भनेको छौँ। हिजो जनताको माझमा नीति तथा कार्यक्रम ल्याउने बेला प्रदेश सरकारले पनि के भनेको छ भनेदेखि बागमती प्रदेशमा 119वटा स्थानीय तहहरू छ, जसमध्येमा केन्द्र स्थानीय पालिका केन्द्रसम्म बाटो पुर्याउनको लागि चाहिँ त्यसको इनिसिएसन कसले लिने भन्दाखेरि प्रदेश सरकारले लिने भन्ने जुन नीतिगत निर्णय गरेको छ त्यो अहिलेसम्म कार्यान्वयन भएको अवस्था छैन। जसको कारणले गर्दाखेरि जनता माझमा चाहिँ त्यहाँ उत्पादित चिजहरू बजार व्यवस्थापन गर्न नसकेको कुराहरूले गर्दाखेरि हामी स्थानीय सरकारको जनप्रतिनिधि हुँदै गर्दाखेरि चाहे प्रदेश सरकारको कमजोरी होस् चाहे सङ्घीय सरकारको कमजोरी होस्, यो दुइटै कमजोरीहरूले चाहिँ जहिले पनि स्थानीय तहले बेहोर्नुपर्ने अवस्था छ। तैपनि हामीले जनतामाझमा बोलेको कुरा जनतालाई एक्सेस दिनुपर्छ भन्ने विषयमा चाहिँ हामी प्रदेश सरकारसँग पनि बाटोको एक्सेस बढाउनुपर्छ, त्योसँग अन्य कुराहरू छ, सङ्घीय सरकारसँग नि हामीले त्यो हिसाबले चाहिँ हामीले कुरा गरिराखेका छौँ।
कैलाश गाउँपालिकामा कालोपत्री होला कि नहोला अब 2 वर्षमा?
हजुर, हामी सुरु गर्छौँ अब अरू आगामी वर्षबाट हामी प्रदेश सरकारसँग पनि अघि भर्खर मैले प्रदेश अर्थमन्त्रीसँग कुरा गरेँ, कम्तीको पनि त्यो बाटोलाई चाहिँ आगामी वर्षबाट चाहिँ प्रदेश सरकार, यहाँ चाहिँ समस्या के रह्यो भने प्रदेश सरकारले बाटो चौडा बनाउँदै लिएर जाने र स्थानीय पालिकाले सबैभन्दा भौगोलिक विकटता भएको ठाउँमा बाटोको संरचना बनाउनको लागि चाहिँ तपाईँको चाहिँ बाटो चौडा बनाउने, स्ट्रक्चर बनाउने बढी बजेट लगानी हुन्छ। त्यसको जस चाहिँ कसले सङ्घीय सरकार लिइरहेको अवस्था छ। 2 करोड 3 करोड बाटो के अरे बजेट ल्याउने, 200-300 मिटर चाहिँ तपाईँको चाहिँ कालोपत्रे गरिदिने, यो सङ्घ सरकारले गर्यो भने इनिसिएसन चाहिँ सङ्घीय सरकारले लिने।
यहाँले यस्तो भनिरहँदाखेरि अहिले यो सङ्घीयता आएपछि 3 तहको सरकार बनेको छ, 3वटा तह 3 तहको सरकारबीच समन्वय नभएको हो?
संविधानले व्यवस्था गरेको त समन्वय सहकार्यको कुराहरू छ, सहअस्तित्वको कुराहरू छ होइन। यसलाई चाहिँ कता कता चाहिँ हामी तीन तहको सरकार बिचमा हामीले केही इस्यु, म अहिले स्थानीय सरकारको जनप्रतिनिधि छु होइन। जनता जोडिने भनेको प्रत्यक्ष रूपमा जोडिने भनेको मैले अघि नै भने सङ्घीय सरकारकोले चाहिँ कुनै पनि योजना सञ्चालन गर्दाखेरि त्यो दायाँ बायाँ भयो भने त्यसको गाली स्थानीय सरकारले खानुपर्ने, प्रदेश सरकारले गरेको कमजोरी पनि स्थानीय सरकारले खानुपर्ने अवस्था छ।
जनताको गुनासो पनि स्थानीय सरकारले नै सुन्नुपर्नेछ।
जनताको गुनासो स्थानीय सरकार, हजुर। त्यो कारणले गर्दा कम्तीको पनि यो तीन तहको सरकार बिचमा चाहिँ हामी चाहिँ कम्बिनेसन मिल्नुपर्छ। सङ्घीय सरकारलाई संविधानले व्यवस्था गरे अनुसार चाहिँ के के काम गर्ने भन्ने क्याटेगोरी गरेको छ, प्रदेश सरकारले त्यो हिसाबले गरेको छ, होइन, स्थानीय सरकारले त्यो हिसाबले गरेको छ। यहाँ चाहिँ मैले अघि नै भने प्रदेश सरकारले बाटो चौडा बनाउँदै लिएर गइसकेपछि कम्तीको पनि कि त्यो बाटोले पुग्ने गरी सङ्घीय सरकारले बहुवर्षीय बजेटको व्यवस्था गर्नु पर्यो, होइन।
बजेट।
अनि यता प्रदेश सरकारले पनि बहुवर्षीय नगर्ने, सङ्घीय सरकारले नगर्ने भइसकेपछि त त्यसको चाहिँ मारमा को पर्ने, स्थानीय सरकार पर्ने भयो। त्यहाँको जनताले हेर्ने दृष्टिकोण चाहिँ फलानुको 5 वर्ष कार्यकालमा यो बाटो बनेन भन्ने खालको चाहिँ जनगुनासो चाहिँ विशेष गरी स्थानीय सरकारमा त्यसको चाहिँ उत्तरदायी भूमिका खेल्नुपर्ने, जनतासँग चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हामी भेटघाट गर्ने, यसको चाहिँ जवाफदेहिता हामी हुनुपर्ने। त्यसले गर्दाखेरि कमसेकम यो तीन तहको सरकार बिचको चाहिँ अन्तर्सम्बन्धको कुराले चाहिँ अलिक मजबुत बनाउनुपर्छ जस्तो मलाई लाग्छ।
अहिले यो कैलाश गाउँपालिकाको सडक सञ्जाल विस्तार गर्नको लागि सङ्घीय सरकार र प्रदेश सरकारले कति बजेट दिएको छ? यो बजेट चाहिँ अपर्याप्त भएको हो, यहाँहरूलाई नपुगेको हो?
अब कैलाश गाउँपालिकाको भौगोलिक हिसाबले पनि मैले दुई चारवटा चाहिँ मैले जस्तै कालिटार नामडरदेखि लिएर अरू बाटोको लागि पनि कति खर्च लाग्छ टेन्टेटिभ भनेर हिसाबले हामी लागत इस्टिमेट हामीले निकालेको छौँ। कतिपय बाटोहरू डिपिआर पनि गरेको छौँ। कैलाश गाउँपालिका भौगोलिक हिसाब विकट भएको कारणले कम्तीको 2 किलोमिटर बाटोको चाहिँ चौडा बनाउन र स्ट्रक्चरसहित बनाउँदाखेरि 15 करोड लागत इस्टिमेट निस्किन्छ। त्यो कारणले गर्दाखेरि चुनियाबाट कालिटारसम्म पुग्नको लागि तपाईँको चाहिँ अहिले 22 किलोमिटर बाटो छ, कच्ची बाटो भनौँ। अहिले सङ्घ सरकारले अलिकति बजेट छुट्याएर केही मात्रामा चाहिँ अब कालोपत्र गर्ने भन्ने खालको कुरो टेन्डर पनि भइसकेको अवस्था छ। प्रदेश सरकारले 18 करोड बराबरको चाहिँ 7 किलोमिटर बाटो चौडा गरेको अवस्था छ, बाँकी रहेको पालिकाले गरेको छ। यो भौगोलिक विकटता सँगसँगै त्यो बाटोको स्ट्रक्चर बनाउनलाई जति पैसा लाग्छ कम्तीमा एकैचोटि चाहिँ 2 वर्ष 3 वर्ष बहुवर्ष ठेक्का निकालिदियो भनेदेखि त्यो बाटो सधैँभरि जनप्रतिनिधि चाहिँ हेरिरहनु पर्दैन, लागिरहनु पर्दैन भन्ने दियो। स्रोत निश्चित गरेर अब जस्तै चुनिया नाम र कालिटारसम्म चाहिँ यस चाहे सङ्घ सरकारले गरोस् चाहे प्रदेश सरकारले गरोस्, यति करोड बराबरको चाहिँ लाग्ने रहेछ भनेर चाहिँ त्यो बहुवर्ष ठेक्का निकालिसकेपछि हामी जनप्रतिनिधि सधैँभरि मन्त्रीको चाहिँ ढोकामा गएर लौ न हजुर बजेट पारिदिनु पऱ्यो भन्ने खालको चाहिँ हुँदैन, भरे चाहिँ त्यो बाटो छ अर्को काम हामी गर्नेतिर लाग्न सक्थ्यौँ भन्ने कुरा हो। त्यो कारणले मैले अन्तर सम्बन्धको कुरा चाहिँ हुनु जरुरी छ।
यातायातसँगै कैलाश गाउँपालिकाको शिक्षा, स्वास्थ्य, खानेपानी लगायतको क्षेत्रमा चाहिँ के के काम गरिरहनु भएको छ, के के विकास भएको छ?
अब खानेपानीको विषयमा हामीले अब नेपालको संरचनागत कुरा गर्दाखेरि कहिलेकाहीँ हामी आफू चाहिँ जनताको प्रतिनिधि भइरहँदाखेरि दुःख लाग्छ। अहिले आएर हामीले कैलाश गाउँपालिकामा विभिन्न एनजिओहरू सञ्चालन गरेको छौँ। 4वटा एनजिओहरू छ, खानेपानी सरसफाइ सम्बन्धी काम गरिरहेको अवस्था छ। संविधानले व्यवस्था गरेको कुरा चाहिँ र राज्यले एउटा चाहिँ नीतिगत निर्णय गरेको के छ भने मौलिक अधिकार हो खानेपानी भन्ने कुरा छ। एक घर एक धाराको चाहिँ तपाईँको निर्णय गरेको कुरा, नीतिगत निर्णय गरेको कुरा छ। अहिले चाहिँ राज्यले चाहिँ के परिकल्पना गर्यो, कति तथ्याङ्क चाहिँ एक घर एक धारामा चाहिँ कति घर चाहिँ समावेश हो नेपालको टोटल जनसङ्ख्यामा भन्ने कुरा चाहिँ त्यसको चाहिँ आँकडा छ कि छैन भन्ने कुरा हो, होइन। त्यो कारणले हामीले अब सङ्घ सरकारसँग मात्र मुख ताकेर हुँदैन, प्रदेश सरकारसँग मात्र मुख ताकेर हुँदैन। हामीले आफ्नो स्थानीय सरकारले पनि हामीले स्रोत परिचालन गर्ने र हामीलाई सहयोग गर्ने चाहिँ दातृ संस्थाहरू के के हुनसक्छ भन्ने हिसाबले कैलाश गाउँपालिकामा चाहिँ मैले एनजिओमा खानेपानी सेक्टरमा काम गर्ने, अरू अरू काम गर्ने एनजिओ आइएनजिओले भित्राएको छौँ। तसर्थ अहिले कैलाश गाउँपालिकामा काम गर्ने भनेको चाहिँ तपाईँको आरआरएन भन्ने चाहिँ अहिले उसले काम गरिराखेको छ, करिब करिब 2.5 वर्ष भयो। अब त्यो सँगसँगै तपाईँको एल्भेट नेपाल भन्ने छ खानेपानी सम्बन्धी काम गर्ने, अर्को छ शान्ति नेपाल भन्ने, उसले चाहिँ प्रेम सेवा समाजसँग चाहिँ मिलेर काम गरिरहेको छ। अहिले चाहिँ सबैभन्दा ठुलो कुरो खानेपानी सेक्टरमा काम गर्दाखेरि मकवानपुरको दुईवटा पालिका छ, त्यो चाहिँ खानेपानी स्वच्छताको चाहिँ प्लानिङ गरेको चाहिँ पालिका, कार्ययोजना बनाएको पालिका भनेको राक्सियाङ कैलाश मात्र छ। त्यो खानेपानीको योजनाले हामीले प्लानिङ गरिसकेपछि, हामीले एनवासमा अपलोड गरिसकेपछि अहिले हामीसँग चाहिँ हामीले प्राथमिकरणको आधारमा first priority, second priority, third priority गरेर त्यो समुदायको छलफल भेला गरेर कैलाश गाउँपालिकाको वास प्लान हामीले बनाएको छौँ। त्यो मुताबिक चाहिँ हामीले अनलाइन सिस्टममा प्रविष्ट गरिसकेपछि अहिले आएर फेरि हामीसँग 3 वर्षको लागि चाहिँ वाइन टु वाटर भन्ने एउटा एनजिओ रहेछ।
अस्ति भर्खर सम्झौता गर्नुभयो यहाँले।
अस्ति भर्खर हामीले अस्ति सम्झौता गरेर अब नेक्स्ट इयरबाट चाहिँ हामीले 25% पालिकाको, 65% तपाईँको के अरे वाइन टु वाटरको र बाँकी 10% चाहिँ तपाईँको कम्युनिटी कन्ट्रिब्युसन गरेर चाहिँ हामीले 3 वर्षसम्म कार्यक्रम सञ्चालन गर्ने भन्ने हिसाबले हामीले त्यो हिसाबले गरेको छौँ। र अर्को कुरा रह्यो शिक्षाको कुरा। अब मकवानपुर 10वटा पालिका हजुरहरूलाई थाहा नै छ, मकवानपुरको 10वटा पालिका मध्येमा गत सालसम्म चाहिँ एसईईको सेन्टर नभएको पालिका कुन भन्दाखेरि कैलाश गाउँपालिका थियो।
यो वर्ष पहिलोपटक एसईको सेन्टर पाएको छ कैलाशले।
बल्ल बल्ल हामीले धेरै प्रयास गऱ्यौँ। प्रयास गर्दाखेरि भौगोलिक विकटता भन्ने, तपाईँको चाहिँ सुरक्षित तरिका संरचना छैन भन्ने खालको कुराहरू आइसकेपछि होइन, सुरक्षित तरिकाले संरचना गर्ने त हामीले गर्ने हो नि त, त्यो त हामी छौँ, स्थानीय सरकार छौँ, त्यसले के के गर्नुपर्छ, संरचनागत हिसाबले गर्न सकिने कुरा के के हो। अब सिडिओको नेतृत्वमा चाहिँ तपाईँको चाहिँ परीक्षा समितिको संयोजक सिडिओ हुँदो रहेछ। हामीले सबै कुरा गरिसकेपछि कहाँ गर्ने भन्दाखेरि अब यो कालिका मावि हाम्रो 6वटा चाहिँ मावि स्कुलहरू छ, जसमध्ये कालिका माविलाई सेन्टर बनाएर 5वटा विद्यालय मावि स्कुलको हामीले 216 जना विद्यार्थीहरूलाई त्यहाँ चाहिँ अब यसपालिबाट चाहिँ हामीले एसईईको केन्द्र चाहिँ स्थापना गरेर चाहिँ यसपालि सुरुवात गरेको छौँ। त्यहाँ चाहिँ कस्तो भयो भने होम सेन्टर नदिने अहिले चाहिँ व्यवस्था रहन्छ, कालिका माविको चाहिँ हेटौँडा आएर दिनु पऱ्यो। आगामी वर्ष अब कसरी जाने भन्ने विषयमा फेरि हामी छलफल गर्छौँ।
तर पछिल्लो समय कैलाश गाउँपालिकामा बिस्तारै विकासको लहरहरू चाहिँ पुगेको छ, तर त्यही शिक्षा स्वास्थ्यको अभावले नै बसाइसराई हुने, बजार क्षेत्रमा आउने, हेटौँडा महानगरपालिकामै झर्ने सङ्ख्या पनि बढिरहेको छ।
हजुर,
यसलाई रोक्नको लागि चाहिँ के गरिरहनु भएको छ?
सबैभन्दा ठुलो कुरो मान्छेले अवसरको खोजीको लागि झर्ने हो। कुनै बेला म पनि हेटौँडामा 48 सालमा मलाई पढाइको सिलसिलामा मेरो बुवा मम्मीले हेटौँडा ल्याएर पढाउनु भएको होइन। मलाई चाहिँ एउटा कुरा के लाग्यो भने अब समाज परिवर्तन गर्नको लागि सबै पढे लेखेको मान्छे हेटौँडामा आएर बस्ने, कोही चितवन गएर बस्ने, कोही काठमाडौँ गएर बस्यो भनेदेखि त्यो कैलाश गाउँपालिकाको विकास र त्यहाँको चाहिँ विकासको मोडल गर्ने, त्यहाँको मान्छेको बिहेभियर चेन्जको चाहिँ एउटा चाहिँ धारणा बसाल्ने मान्छे को हो त भन्ने खालको मेरो मनमा लाग्यो। त्यसपछि म राजनीतिक क्षेत्रमा आएँ। राजनीतिक क्षेत्रमा आइसकेको त्यही ठाउँमा गएर चाहिँ फेरि गएर चुनाव लडेँ। योभन्दा अगाडि म चुनाव हारेँ, जनतामाझमा बोलेको कुरा जनतामाझमा निरन्तर लागिरहेँ, फेरि जनताले विश्वास गरेर मैले गाउँपालिका अध्यक्ष बनाइदियो। त्यो कारणले यो एउटा मेरो उदाहरण हो होइन। अब आगामी दिनमा हामीले के गर्नुपर्छ भनेदेखि हामी समाज परिवर्तन गर्नको लागि हाम्रो पुर्खौली थलो कैलाश गाउँपालिका हो, त्यसको लागि हामी एकबद्धता हुनुपर्छ। राजनीतिक दल आफ्नो ठाउँको कुरा रहला होइन, चुनावको बेला राजनीतिक एजेन्डा आफूले बोकाउला, कोही एमाले साथीले एमाले राजनीतिक एजेन्डा बोक्ला, कङ्ग्रेसले कङ्ग्रेसले बोक्ला, राप्रपाले राप्रपाले बोक्ला, माओवादीले माओवादीले बोक्ला, तर साझा धारणा के हुनु कैलाश गाउँपालिका सबैले चाहिँ के भन्छ मकवानपुर कर्णाली गाउँपालिका भन्दै गर्दाखेरि तपाईँ हामी चाहिँ सधैँ कोही विदेश पलायन हुने, कोही चाहिँ तपाईँको चाहिँ काठमाडौँ पलायन हुने, सदरमुकाम पलायन हुने, त्यसले गर्दाखेरि यो हाम्रो यो ठाउँको जहिले पनि हामी चाहिँ कर्णाली मकवानपुरको कर्णाली मात्र भन्ने चिनारी दिने कि अब यसले के सुरुवात गर्यो भन्ने खालको चाहिँ त्यो हिसाबमा बहस गर्ने भन्ने विषयमा हामी मोडालिटीमा जानुपर्छ भन्ने कुरा हो,
विकट पालिका भए पनि पछिल्लो समय पर्यटकीय हबको रूपमा विकास गर्नको लागि यहाँले पर्यटकीय क्षेत्रहरूको विस्तार गर्नुभएको छ।
हजुर,
1 करोड लगानी गरेर जिपलाइन, होमस्टे जस्ता संरचनाहरू चाहिँ सञ्चालनमा ल्याउनु भएको छ। यसको प्रभावकारिता कस्तो रहला?
अघि तपाईँले सोध्नुभएको क्वेसन र योसँग ठ्याक्कै म्याच भयो। अब गाउँ फर्को अभियानमा कसरी युवाहरूलाई ल्याउने भन्ने कुरा हो। हामीले एउटा के परिकल्पना गऱ्यौँ भनेदेखि अब कतिपय कुराहरूले मैले त्यो जिप लाइन बनाउनुपर्छ भन्दै गर्दाखेरि यो अनावश्यक रूपमा उत्पादक क्षेत्र होइन यो, यसले गर्दाखेरि गाउँपालिकाको 1 करोड पैसा चाहिँ खेर गयो भन्ने खालको कुरा पनि गरेँ होइन। मेरो चाहिँ त्यो ध्येय होइन। कमसेकम हामीले गाउँ फर्क अभियानको लागि चाहिँ युवाहरू गाउँ फर्काउनको लागि एउटा चाहिँ केही न केही चाहिँ नौलो किसिमको काम गर्नुपर्छ। त्यो मुताबिक हामीले डिपिआर गऱ्यौँ। डिपिआर गर्दाखेरि त्यो करिब करिब 2 करोड बराबरको डिपिआर थियो। अरू संरचना पनि बन्नु छ, त्यो बनाउनु पर्ने छ। त्यो परिकल्पना हामीले गरिसकेपछि अहिले करिब करिब त्यो अब अहिले चालु अवस्थामा छ होइन। अब उद्घाटन पनि गर्यो। अहिले करिब करिब अब 50-60 जना करिब 100 जनाको हाराहारीले जिप लाइनको चाहिँ अब खेलेको अवस्था छ। त्यो भइसकेपछि तपाईँको चाहिँ त्यो ठाउँको पहिचान पनि भयो। मनरीदेखि हेटौँडादेखि तपाईँको काठमाडौँदेखि धादिङदेखि होइन, बाहिरी पर्यटक त आन्तरिक पर्यटक त त्यहाँ धुर्यो नि। त्यो सँगसँगै त्यतिले मात्र हुँदैन। अब हामीले आन्तरिक पर्यटक चाहिँ ल्याउने चाहिँ प्लानिङ चाहिँ गऱ्यौँ। अब चाहिँ हामीले होमस्टेको अवधारणा ल्याउनुपर्छ भनेर अब करिब करिब होमस्टे पनि हामीले सञ्चालन चाँडै गर्दैछौँ। त्यसले गर्दाखेरि आन्तरिक प्रवर्धनको कुरा, पर्यटक प्रवर्धनको कुरा भयो। त्यसपछि तपाईँको चाहिँ काठमाडौँ बस्ने मान्छे चाहिँ त्यहीँ चाहिँ तपाईँको होमस्टे सञ्चालन गर्ला, भरे चाहिँ पैसा लगानी गरेर चाहिँ तपाईँको चाहिँ होटल खोल्ला, आफ्नै ठाउँमा चाहिँ व्यवसाय गर्न सकिने भयो नि।
त्यसले गर्दाखेरि आफ्नो बुवा आमासँग आफ्नो घर परिवारसँग बसेर चाहिँ व्यावसायिक रूपमा चाहिँ अगाडि बढ्न सक्नुभयो।
कैलाश गाउँपालिकाको युवाहरूमा उत्साह देखेको यसअघि हामीले पनि देख्न पायौँ।
हजुर हजुर
होमस्टे सञ्चालनमा ल्याउने भएपछि यो कैलाश गाउँपालिकाको अझै धेरै एकदमै धेरै समस्याको रूपमा रहेको कुपोषण, जुन बालबालिकामा कुपोषण अझै कुपोषणको दर अझै घटेको छैन, वार्षिक रूपमा 2 देखि 5 जनासम्म बालबालिकाको मृत्यु भइरहेको अवस्था छ।
हजुर हजुर छ
यसलाई कमी गर्नको लागि यहाँले के के कार्यक्रम ल्याउनु भएको छ? त्यसै गरी बालविवाह पनि त्यति धेरै कमी आएको छैन, यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि के गरिरहेको छ गाउँपालिकाले?
छैन। सबैभन्दा ठुलो कुरो त हामीले यो बालविवाह न्यूनीकरणको लागि के गर्न सक्छ, कुपोषणलाई कसरी कम गराउन सक्छ भन्ने खालको कुरा यो नेपाल सरकारको सूचकभित्र पनि पर्ने कुराहरू हो। कतिपय कुराहरू के हुन्छ भनेदेखि जस्तै मैले अघि भने चेपाङसम्म सीमान्तकृत वर्ग बसोबास गर्ने पालिका र जनजाति बसोबास गर्ने पालिका, जसमध्ये कैलाश गाउँपालिकामा अहिले सेन्ससको डेटा अनुसार चाहिँ तपाईँको 22,500 छ। हामीले कैलाश गाउँपालिकाले पनि एउटा डिजिटल भिलेज प्रोफाइल बनाएको छौँ। त्यो भित्रमा चाहिँ हामीले 23,500, 1,000 चान्चुन 1,100 चान्चुनको फरक छ कि तथ्याङ्क। अब हामीले कैलाश गाउँपालिका आफूसँग के छ त, कैलाश गाउँपालिका एक्चुअल डेटा चाहिँ के हो भन्ने कुरा आफू निकोल गर्नको लागि पनि हामीले त्यो हिसाबले डिजिटल भिलेज प्रोफाइल बनायौँ। तसर्थ हामीले सबैभन्दा ठुलो कुरो कैलाश गाउँपालिकामा कुपोषणको शिकार बनेर चाहिँ तपाईँको न्युनेटल डेथको कुराहरू छ होइन, बच्चाको चाहिँ डेथ हुने अघि नै भन्नुभयो तथ्याङ्कको हिसाबले 2-3 जना चाहिँ डेथ भइरहेको अवस्था छ। मैले चाहिँ के गरेँ भनेदेखि गत सालमा चाहिँ हामीले के प्लानिङ गरेँ, यसरी हुँदैन, कम्ती पनि हामीले त्यो मानव सूचाङ्कलाई पनि वृद्धि गराउन, त्यो चेतनाको विकास पनि वृद्धि गराउनको लागि पालिकाले एउटा चाहिँ पोषण शिक्षा कार्यक्रम हामीले चलायौँ। जस अनुसार चाहिँ पोषण शिक्षा पनि भयो, तपाईँ गर्भवती जाँचको कुरा पनि भयो। हरेक महिना चाहिँ हरेक स्वास्थ्य संस्थामा गएर कैलाश गाउँपालिका 10वटा वडा छ, 10वटा आधारभूत स्वास्थ्य संस्थासहित हामीले सबैमा चाहिँ प्रत्येक महिना गएर चाहिँ त्यहाँ चाहिँ हामीले पोषण शिविर जस्तै कार्यक्रमहरू चलायौँ। त्यसले गर्दाखेरि एउटा चाहिँ डेटालाई पनि हामीले कभरेज गर्छ, मानव सूचाङ्कको दर रेट पनि बढ्छ। त्यो हिसाबले कार्यक्रम गर्दाखेरि हामीले ट्रेन व्यक्तिहरू चाहिँ हामीले भिडियो एक्सरे गर्ने, गर्भवती जाँच गर्ने होइन, हामीले पोर्टेबल त्यो भिडियो एक्सरे मेसिन हामीले दुईवटा किनेको छौँ कैलाश गाउँपालिकाले। प्रत्येक महिना चाहिँ हामीले पोषण प्याकेज र तपाईँको चाहिँ गर्भ जाँच गर्दाखेरि तपाईँको होम डेलिभरीभन्दा हुने सङ्ख्या चाहिँ कम भयो, जसले गर्दा एएनसी चेकअप गर्ने सङ्ख्या पनि वृद्धि भयो होइन। जसले गर्दाखेरि त्यहाँ आउँदाखेरि त्यो आमा दिदीबहिनीहरूलाई त हामीले पोषण सम्बन्धी शिक्षा पनि दिन पाइयो। त्यसले गर्दाखेरि चाहिँ दर रेट चाहिँ घट्दै आयो। तपाईँको चाहिँ एएनसी चेकअप गर्ने सङ्ख्या पनि वृद्धि भयो, होम डेलिभरी गर्ने सङ्ख्या पनि घट्यो, जसले गर्दाखेरि इन्स्टिट्युसनल डेलिभरीको सङ्ख्या वृद्धि भयो। त्यसले गर्दाखेरि यस्ता खालको प्याकेज कार्यक्रमहरू हामीले चलाउन सक्यो भनेदेखि तपाईँको पोषण शिकारको कुरा रह्यो, कतिपय असुचित तरिकाले चाहिँ तपाईँको चाहिँ बच्चा जन्माउने आमा दिदीबहिनीहरू छ नि, कतिपय चाहिँ अब आफ्नो सुत्केरी अवस्थामा गर्भवती अवस्थामा समस्या के हो भन्ने खाले पहिचान नभएको आमा दिदीबहिनीहरू हुन्छ, शिक्षाको कमी छ, चेतनाको कमी छ। त्यसले गर्दा यो कुराहरूले प्रत्येक महिना चाहिँ हामीले स्थानीय सरकारले एउटा त प्लानिङगत हिसाबले चाहिँ हामीले स्वास्थ्य कर्मीहरूले परिचालन गर्न सक्यो भनेदेखि त्यो कुरामा चाहिँ केही न केही चेन्ज हुन्छ भन्ने हिसाबले हामीले हरेक वर्ष कार्यक्रम चलाइरहेको छौँ। त्यसले गर्दाखेरि गत सालभन्दा चाहिँ हरेक वर्ष चाहिँ त्यो चाहिँ बढ्दै दर रेट चाहिँ बढ्दैछ। इन्स्टिट्युसनल डेलिभरीदेखि लिएर तपाईँको चाहिँ एएनसी चेकअपदेखि लिएर त्यसले गर्दाखेरि पोषण प्याकेज कार्यक्रम लाँदाखेरि हामीले चाहिँ अब दुई चारवटा ज्ञानको कुरा चाहिँ पाउँदो रहेछ, हामीले गर्भवती अवस्थामा यो चिज खानु पर्दो रहेछ, यो चिज गर्नु हुने रहेछ, यो चिज गर्न नहुने रहेछ भन्ने कुरा त दिनभरि त्यहाँ त हामी छलफल गर्छौँ नि। त्यसले गर्दा केही चेन्जेस चाहिँ छ। र अर्को कुरो चुनौतीको विषय के भन्नु होला, अन्डर 20 म्यारिड चाइल्ड म्यारेजको समस्या छ। हामीले यो राज्यले चाहिँ एउटा के व्यवस्था गरेको छ भने सन् 2030सम्म चाहिँ तपाईँको चाहिँ यो एसडिजी गोल त्यो लक्ष्य चाहिँ हामीले पुरा गर्नुपर्छ, दिगो विकासको लक्ष्यले पुरा गर्नुपर्छ, थुप्रै इन्डिकेटरहरू दिएको छ। त्यो मुताबिक हामीले धुमधडकसँग चाहिँ तपाईँको चाहिँ बालमैत्री चाहिँ शासन घोषणा गर्नुपर्छ भन्ने हिसाबले गाउँपालिका लाग्यो। यति स्पिडमा लाग्यो कि तपाईँको बिचमा हामी ब्रेक हुनु पऱ्यो। कुन अर्थमा भन्दाखेरि कतिपय अब साथीहरूले कैलाश गाउँपालिका चाहिँ एउटा सुशासन कायम गर्ने, मानव सूचाङ्क बढाउने कुरामा चाहिँ किन ब्रेक भयो भन्ने खालको थुप्रै प्रश्नहरू आयो कैलाश गाउँपालिकालाई। यो कागजी रूपमा चाहिँ तपाईँको घोषणा गर्ने कि यथार्थ रूपमा घोषणा गर्ने, मेरो मनमा त्यो लाग्यो। मैले भने कैलाश गाउँपालिका बालमैत्री शासन घोषणा गर्नको लागि चाहिँ बालमैत्री शासनको लागि चाहिँ कतिवटा चाहिँ त्यो 51वटा सूचक पार गर्न संरचना चाहिँ कतिवटा बन्यो त भन्दाखेरि नगन्य मात्रामा छ। स्कुलको संरचना हेर्दाखेरि त्यो अवस्था छ, स्वास्थ्य संस्थाको संरचना हेर्दा त्यो अवस्था छ, होइन?
बालविवाह न्यूनीकरण गर्नै असम्भव छ।
बालविवाह न्यूनीकरण गर्न असम्भव छ। वडा अध्यक्षहरू चाहिँ फलानाको छोरी चाहिँ आज राति भाग्यो अरे भनिसकेपछि पछि लाएर चाहिँ तपाईँको चाहिँ पुलिस ल्याउनु पर्ने अवस्था छ। त्यो कारणले गर्दा सबैभन्दा ठुलो कुरा कागजी रूपमा चाहिँ हुँदैन, सबैभन्दा ठुलो बिहेभियर चेन्ज, मान्छेको मेन्टालिटी बढाउनलाई के गर्ने त भन्दाखेरि हामीले निर्वेश काम गरेको भनेको पोषण शिक्षाबाट हामीले काम गरेको छौँ। त्यो सँगसँगै हामी कैलाश गाउँपालिकाले दुई चारवटा कार्यक्रमहरू लागू गरेको छ। कैलाश गाउँपालिकामा चेली प्रोत्साहन कार्यक्रम भनेर एउटा चाहिँ फरक किसिमको कार्यक्रम हामीले राखेर चाहिँ नीतिगत हामीले निर्णय गरेर कम्तीको पनि तपाईँको छोरी +2 पास गरेको हुनुपर्ने र 20 वर्ष पास गरिसकेपछि कार्यविधि अनुसार प्रोत्साहन भत्ता हामी दिन्छौँ। त्यसले हरेक वर्ष हामीले चाहिँ बर्खे गाउँ अधिवेशन र हिउँदी गाउँ अधिवेशनमा चाहिँ त्यसरी वितरण गर्छौँ।
हरेक वर्ष वितरण गर्दै आउनु भएको छ यहाँले।
तर त्यो कार्यक्रम गर्दाखेरि मलाई कता कता मैले त्यतिखेर गरेको परिकल्पना र अलि गरेको परिकल्पना अलिक म्याच भएन कि मलाई त्यो लाग्छ। कुन अर्थमा लाग्छ भन्दाखेरि हामीले त्यो निर्देश कार्यक्रम हो भनेर हामीले सञ्चालन गरेको थियौँ। हामीले त्यो लक्षित भनेको त त्यो बसोबास गर्ने दलित, त्यहाँ बसोबास गर्ने चेपाङ समुदाय, होइन, त्यहाँ बसोबास गर्ने तामाङहरू छ नि, कमसेकम त्यो लक्षित गरेर कार्यक्रम गरेको थियौँ। तर त्यो अलिक कम मात्रामा पाइरहेको छ। तर निरन्तर गर्न सक्यो भनेदेखि स्थानीय सरकारले हामीले प्रोटेक्सन गर्दो रहेछ है भन्ने खालको कुराले गर्दाखेरि त्यसले चेन्ज चाहिँ आउन सक्छ ढिलो चाँडो भन्ने कुरा। मैले हजुरले एउटा उदाहरण दिएँ। पहिला पहिला छोरी पढाउनको लागि तेल दिने चलन थियो, हजुरले कतिको थाहा छ। विकट विकट गाउँपालिकामा महिनाको चाहिँ एकजना छोरी चाहिँ निरन्तर स्कुल पठायो भने 4 लिटर कि 5 लिटर त्यो तेल दिने चलन थियो कि सरकारले।
तेलको लोभले नै बच्चा पढाउँछन्।
तेलको लोभले नै गर्दाखेरि बच्चा छोरी मान्छे स्कुल पढाउन थाल्यो। त्यसले गर्दाखेरि कैलाश गाउँपालिका लगायत विकट गाउँपालिकाहरूमा राज्यले त्यो नीति लागू गरिसकेपछि छोरी पढाउने चलन चाहिँ वृद्धि गर्यो। त्यो कारणले गर्दाखेरि हामीले पनि त्यो हिजो राज्यको त्यो परिकल्पना थियो, मेरो परिकल्पना चेली प्रोत्साहन कार्यक्रमको परिकल्पना नै हामीले परिकल्पना पनि त्यो हिसाबले गऱ्यौँ कि आज नहोला भोलि नहोला, तर बिस्तारै त्यसले चेन्जै ल्याउँछ भन्ने हिसाबले हामी त्यस्तो खाले कार्यक्रम पनि गरेको छौँ।
हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अहिले यो 3 वर्षको कार्यभार सम्हालिसक्नु भएको छ, अब 2 वर्ष बाँकी छ। यसमा यो 2 वर्षको बिचमा चाहिँ के के काम गर्छु भन्ने यहाँको योजना छ?
अब विशेष गरी त मैले अघि नै भने सबभन्दा भौगोलिक विकटता सँगसँगै कैलाश गाउँपालिकामा मोटर बाटोको कुरा रहन्छ। फर्स्ट प्रायोरिटी भनेको चाहिँ जनतालाई एक्सेस दिनुको लागि त्यहाँ सुविधा, बिरामी ओसार्नको लागि पनि तपाईँको चाहिँ अब बाटो हुँदैन, एम्बुलेन्स दुईवटा छ, समस्या छ, बाटोको अवस्था त्यो छ। सङ्घ सरकारले पनि तपाईँको चाहिँ 40 करोड बराबरको तपाईँको चाहिँ के अरे यो गैरी गाउँ गोगनी डाँडा खर्कको चाहिँ बाटोलाई चाहिँ ठेक्का आह्वान गरेको करिब 2 वर्ष भइसकेको छ, त्यो पनि अलपत्र छोडेको अवस्था छ होइन। मैले अघि नै प्रसङ्ग जोडेँ नि, सङ्घ सरकारले ठेक्का निकाल्छ, गाली वडा छेलेर चाहिँ गाउँपालिका अध्यक्ष उपाध्यक्षले खानुपर्छ, प्रदेश सरकारले ठेक्का निकाल्छ, त्यसरी गाली खानुपर्छ। तैपनि सबैभन्दा फर्स्ट प्रायोरिटी भनेको चाहिँ अब मैले कृषिजन्य कुराहरूमा पकेट क्षेत्र घोषणा गरेको छौँ, त्यो हिसाबले उत्पादनमूलकमा हामीले कृषिले चाहिँ कृषकहरूलाई चाहिँ अब अगाडि बढाउने कुरा छँदैछ। विशेष गरी अब हामीले गरेको निरन्तर कार्यक्रमहरू कतिपय योजनाहरू बहुवर्षीय बनाएको छौँ, आफ्नो कार्यकालमा चाहिँ सिद्ध्याउने पालिकाले पनि बहुवर्षीय बनाएको योजनाहरू छ। त्यो सँगसँगै प्रदेश सरकारसँग पहल गरेर सङ्घ सरकारसँग पहल गरेर विस्तृत रूपमा जनतालाई आवश्यकता कुराहरू पहिचान गरेर चाहिँ त्यो हिसाबले लाग्ने नै हो। अब फेरि नयाँ कार्यक्रम गर्ने भन्ने भन्दा पनि हामीले हिजो जनतामा बोलेको योजनाहरू हाम्रो प्रतिबद्धताहरूलाई चाहिँ कार्यान्वयनमा छौँ। करिब करिब मैले अघि नै भने अब हामीले 90% त हामीले काम त करिब करिब हामीले गरिसकेको अवस्था छ। त्यो मुताबिक विकास भन्नेको निरन्तर कुरा हो, जनताको एक्सपेक्टेसन जहिले पनि भइरहेको हुन्छ, विकास तुरुन्तै चेन्ज हुँदो रहेछ। किनभने हामीसँग स्थानीय सरकारसँग त्यो अनुसारको चाहिँ स्रोत परिचालन गर्ने क्षमता छैन। कैलाश गाउँपालिका भनेको चाहिँ सबैभन्दा चाहिँ न्यून आय स्रोत भएको गाउँपालिका, त्यसले गर्दाखेरि सबैभन्दा ठुलो कुरो अहिले चाहिँ हामीले बागमती प्रदेशसँग पनि हिजो हाम्रो इन्ट्रेक्सन कार्यक्रम थियो, योजना कसरी बनाउने भन्ने विषयमा। अब तपाईँको यो राजस्व वृद्धि गराउन सबैभन्दा ठुलो कुरो 72 72 गिटी बालुवा उत्खनन गरेर बेच्ने कुरामा त्यहाँ चाहिँ के हुँदो रहेछ भने गिटी बालुवा उत्खनन गर्ने पर्ने हामी स्थानीय तहलाई जिम्मा दिएको छ, 60-40को भागबन्डा लागेको छ, कानुन कसले बनाउने? प्रदेश सरकारले बनाएको छ।
कैलाश सरकार।
तर स्थानीय सरकार सञ्चालन ऐनमा चाहिँ एकल अधिकारभित्र पर्छ ढुङ्गा गिटी बालुवा 72 72को कुरा, ठेक्का निकाल्ने, नियमन गर्ने, तपाईँको चाहिँ आइई पास गर्ने भन्ने कुरा छ। यो कानुन बाँचेको कारणले गर्दाखेरि पनि कतिपय चाहिँ आन्तरिक स्रोतहरू वृद्धि गर्न सकेको अवस्था छैन। सबैभन्दा जड कुरा चाहिँ तपाईँको चाहिँ बागमती प्रदेशभित्र या हाम्रो मकवानपुरको चाहिँ पालिकाहरूमा चाहिँ दहतर बहत्तरको ठेक्का नै हो। अहिले आएर के समस्या छ भन्नु होला भनेदेखि दिनकै जसो चाहिँ तपाईँको चाहिँ अख्तियारमा उजुरी पर्ने, अख्तियार दुरुपयोग अनुसन्धानले पालिकाले चिठी पठाउने, अनि कर्मचारी सशङ्कित बनाउने, त्रसित बनाउने, यसले गर्दाखेरि सङ्घीयता सस्टेन हुँदैन। कमसेकम आफूले दिएको, हिजो संविधानले दिएको परिकल्पना गरेको अधिकार, एकल अधिकार, स्थानीय सरकारले आफ्नो एकल अधिकार 22वटा दिएको छ, प्रदेश सरकारले चाहिँ 21वटा के अरे 21वटा चाहिँ एकल अधिकार दिएको, सङ्घ सरकारले त्यो हिसाबले दिएको छ। त्यो परिधिभित्र बसेर चाहिँ हामीले काम गर्न सक्यो भनेदेखि जनताले चाहिँ एउटा समृद्धिको चाहिँ महसुस गर्न सक्छ, विकासको कुरा महसुस गर्न सक्छ, चेन्जको कुरा महसुस गर्न सक्छ। त्यो कारणले गर्दा यहाँ केही बाँचेको कुरा त्यसलाई चाहिँ बिस्तारै समाधान गर्न सक्यो भने सबै कुरा चाहिँ मिल्दै जान्छ।
हस्, हुन्छ। यहाँको आफ्नो अमूल्य समय प्रदेश संवादलाई दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरले पनि कैलाश गाउँपालिकामा हामी जनप्रतिनिधि भइसकेपछि जनतामाझमा बोलेको चाहिँ प्रतिबद्धता र गरेको चाहिँ गतिविधिको लागि जनतामाझ सूचित गराउने चाहिँ वातावरण सिर्जना गर्नुभयो। हजुरले पनि धन्यवाद।
हवस् त दर्शकबिन, आजलाई कार्यक्रम प्रदेश संवाद यति नै। अर्को हप्ता फरक व्यक्तिसँगको फरक संवाद लिएर यहाँहरूमा आज उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।